माता तितिक्षवः, जोसँग सहन सक्ने क्षमता देखिन्छ त्यो साधु भनेर चिन्नु। कारुणिका, दया भएको, मलाई जस्तै अरूलाई पनि भोक लाग्छ होला, अरूका छोराछोरीलाई पनि दुःख पर्दो हो भनेर सबैतिर दया देख्छ, त्यो साधु हो भनेर चिन्नु। सुहृद, सु भनेको सुन्दर, हृदय भनेको हृदय, बाहिर मात्रै होइन भित्र सुन्दर भएको, छलकपट गर्न नजान्ने, अथवा सुहृदः सर्वदेहिना, सबै देहधारीलाई मित्र देख्ने। अनि अजात शत्रव, जसले कसैलाई पनि शत्रु सम्झिँदैन, अनि जो शान्त छ त्यो साधु भनेर चिन्नु पर्दछ। यी पाँचवटा लक्षण देखियो भने जस्तो सुकै लाओस् जेसुकै खाओस् त्यो साधु भनेर चिन्दा सङ्गत गर्दा हुन्छ। यी पाँचवटा लक्षण जसमा घटित हुन्छन् देखिन्छ, ती साधुका लक्षण हुन्। आमा, त्यस्ता साधुहरूको सङ्गत गर्नुपर्दछ। सताम प्रसङ्गान् मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथाः तज्जोषणा दासपवर्गवर्त्मनि श्रद्धा रति भक्तिरनुक्रमिष्यति। महान आत्माको कुरो जान्नेलाई भनिन्छ महात्मा। ए यो त महात्मा हुनुहुँदो रहेछ भन्छन्। महान आत्माको कुरा यो रुँदैछ कि हाँस्दैछ कि भित्र यसलाई दुःख छ कि आनन्द छ कि, त्यो जसले बुझ्छ त्यो महान आत्माको कुरो बुझ्ने जान्नेलाई भनिन्छ महात्मा। त्यस्ता साधु महात्माको सङ्गत गरियो भने मेरा पराक्रमलाई वृद्धि गर्ने खालका ती कथाहरू सुनाउनुहुन्छ अनि श्रद्धा रति प्रेम बिस्तारै ममा लाग्छ। त्यस्ता महापुरुषहरूको सङ्गत गर्नुपर्दछ। हे आमा, भगवानको भक्त तीन प्रकारको हुनुहुन्छ भन्नुहुन्छ कपिल भगवान आमालाई बताउँदै। एक प्रकारको प्राकृत भक्त, भर्खर भर्खर भगवानको बन्दै गरेको क्या, मन्दिर चाहिँ जान्छ तर मन्दिरका वरिपरिकालाई चाहिँ वास्ता गर्दैन है। एक खाले भन्छौँ प्राकृत भक्त, तामसी भक्त, जसले मूर्तिमा मात्र ईश्वर देख्छ त्यो तामसी भक्त हो। मन्दिर चाहिँ जाने तर मन्दिर बनाउनेलाई हेला गर्ने, चन्दा दिनेलाई वास्ता नगर्ने, ए तपाईँले पूजा गर्नु, म ठुली मान्छे, म ठुलो मान्छे भनेर अर्कालाई धक्कामुक्की गरेर छिटो छिटो छिरो भने त्यो मान्छे उत्तम भक्त होइन भन्ने बुझ्नुपर्छ। जसले मूर्तिभित्र मात्र ईश्वर देख्छ त्यो तामसी भक्त हो। जसले सामान्य हिन्डुल गर्ने व्यक्तिमा र मूर्तिभित्र ईश्वर देख्छ त्यो मध्यम राजसी भक्त हो। जसले चराचर जगत सबैतिर ईश्वर देख्छ त्यो चाहिँ उत्तम सात्विक भक्त हो। यहाँ चाहिँ राम्रै दाजुभाइ दिदीबहिनी देउरानी जेठानी सासूबुहारीको बोलचाल छैन, अल्लाह पल्ला गर अनि यत्रो अगरबत्तीको मुठो लियो अनि घडामा जल बोकेर मन्दिर सुई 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 गयो ढाकी बोकेर अनि सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका ओम जय जगदीश अरे भनेर कता देउता खुसी हुन्छ। यी सबै भगवानका मूर्ति, भगवानले बनाएको प्राण प्रतिष्ठा गरेको यी मूर्ति हो कि जुन दिन यी सबैतिर भगवान देखिन्छ त्यो दिन मन्दिर त्यहाँ पुग्नै पर्दैन क्या। त्यहाँ पुगेको भनेको यी भित्र भगवान देख्नका लागि। जुन दिन यी सबैभित्र भगवान देखिन्छ त्यो दिन त्यहाँ पुग्नै पर्दैन, जताततै त्यो भक्तले भगवानको दर्शन गर्छ। त्यो मन्दिर बनाउन चन्दा दिने, मन्दिर बनाइदिने, इँटा जोडिदिने, कति थोक गरेको छ त्यसलाई चाहिँ फाप्फा र फुफू गरेर यो के गरेको यस्तो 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 भनेर फाइ फाइ र गइदियो। अनि आफू चाहिँ अगरबत्ती लिएर गएर राम्रो यता बोल्दा चाहिँ गुडुङ्ग गर्दा जस्तो गरिरहेको छ। पल्ला घरसँग नि बोलचाल छैन, पल्ला घरसँग नि बोलचाल छैन, राम्रै सुई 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 अभिमानको पहाड बोकेर खुब धर्म गर्न हिँडेको भनौँ अनि जोडले गएर घन्टी बजाएर सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका भनेर अगरबत्तीको धुवा लाउँदैमा कष्ट नमिटे हुन्छ, मिटे हुँदैन। त्यो सबैतिर भगवान देख्न सक्नुपर्छ है, अनि मात्रै उत्तम भगवानको भक्त बन्न सकिन्छ। सबैभित्र भगवानको बास छ। कसैको चित्त दुखाएर गइयो भने त अनि खोइ त मन्दिर गएको त पुण्य खण्डित भइहाल्यो नि, केही त पाइन्छ तर केही आधा त यतै गुमिहाल्यो क्या। त्यसैले बोल्दै हिँड्ने बोलाउँदै हिँड्ने के छ नारायण सन्चै हुनुहुन्छ त्यति भन्दा के बिग्रिन्छ र? धुम्म परेर राम्रै गुडुङ्ग गर्ला जस्तो किन गर्नु पर्यो अभिमानको पहाड बोकेर? त्यो जसले सबैतिर ईश्वर देख्नुहुन्छ त्यो चाहिँ उत्तम सर्वोत्तम भगवानको भक्त हो। फेरि भगवानको भक्त यी संसारका वैभव आउँदाखेरि पनि वास्ता गर्दैन, संसार सकिँदाखेरि पनि दुखी हुँदैन। यस्तै हो मेरो प्रारब्ध भोग्नुपर्छ भनेर गम्भीर बन्छ भने त्यो उत्तम भक्त भनेर चिन्नुपर्दछ। गीताजीमा त आर्त, अर्थार्थी, जिज्ञासु अनि ज्ञानी, त्यो मध्ये ज्ञानी चाहिँ मेरो सर्वोत्तम भक्त भगवानले भन्नुभएको छ। तर प्रकृतिका।
आधारमा चाहिँ भगवानका भक्त तीन खालका हुनुहुन्छ, सात्विक, राजस र तामस। चराचर जगतभित्र ईश्वर देखियो भने त्यो चाहिँ सर्वोत्तम भक्ति प्राप्त भएछ, भगवानको बनिएछ, पक्का भक्त रहेछ भन्ने कुरा अनुभूति गर्न सकिन्छ। हे आमा, अब म हजुरलाई सांख्यका बारेमा बताउँदछु। सांख्य भनेको सङ्ख्या, योग भनेको जोड्नु। युञ्ज योगे धातुबाट योग शब्द बन्छ। के के मिलेर हाम्रो शरीर बन्दछ भनेर यो शरीर विज्ञानको प्रसङ्ग छ सांख्य योगमा। यो हाम्रो शरीरलाई भनिन्छ पाञ्चभौतिक शरीर, पञ्चतत्त्वको शरीर भन्छौँ। ती पाँचवटा तत्त्व भनेको के के हो भने पृथ्वी, जल, तेज, वायु, आकाश। त्यही तेजलाई अग्नि तत्त्व पनि भनिन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश। यी पाँचवटा बाहिरका वस्तुबाट अलिअलि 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 सामग्री सङ्ग्रह गरेर यो शरीर बनाएको छ। त्यसैले यो शरीरको नाम हो पाञ्चभौतिक शरीर। यो पञ्चायती धर्मशाला हो यो शरीर। यो धर्मशालाका यसो हामी त रुङ दिने, सफा गरिदिने, हेरचाह गरिदिने मात्रै हो है, मालिक चाहिँ होइनौँ। यो धर्मशालाका हामी मालिक भएको भए त यो धर्मशालालाई बुढो बनाउन, चाउरी पार्न, यत्रो पत्थरियाको ढुङ्गो पाल्न, नराम्रो हुन, थोत्रे दाँत बिनाको हुन कसलाई मन छ? यो धर्मशाला यसो हामी रुङ दिने मात्रै हो, अर्कै छ यसलाई खटन गर्नेवाला। जुन दिनसम्म त्यसले ठिक छ ठिक छ चाकर गरेका छस्, बस बस भनिदिन्छ, त्यति बेलासम्म यो धर्मशाला रहने हो। यो धर्मशाला बनाउनेवालालाई मन परेन भने अलिकति नसो दिमागको उता सार्देपछि पनि सकिगयो, के के न्यु बनाइदिनुहुन्छ, तुरुन्तै कति बेला भत्किन्छ टुङ्गो छैन।
हरि ओम
यो पञ्चायती धर्मशाला, यो निर्मयी पञ्चायती अखडा हो यो शरीर। यी पाँचवटा तत्त्वबाट शरीर बनेको छ। कसरी भने त्वचा, अस्थि, मेद, मज्जा, रोम यी पृथ्वीका लक्षण हुन्। पृथ्वीबाट ल्याएर यी सामग्री भरेको छ यो शरीर बनाउँदा। त्यसै गरी र्याल, मूत्र, रगत, वीर्य, पसिना यी जलीय तत्त्व पानीबाट ती सामग्री ल्याएर यो शरीरमा स्थानान्तरण गरेको छ। त्यसै गरी भोक, प्यास, निद्रा, आलस्य, कान्ति तेजका गुण हुन् अग्नि तत्त्व। त्यही तेजले यो शरीरमा ती लक्षण देखा परेका हुन्। त्यसै गरी खुम्चिनु, फैलिनु, फड्किनु, चेष्टा गर्नु यी चाहिँ वायुका लक्षण हुन्। हावाबाट पनि अलिअलि सामग्री ल्याएर यो शरीर भरेको छ। अनि शब्द, चिन्ता, मोह, शून्यता यी आकाशका गुण हुन्। आकाशबाट त्यो अलिअलि सामग्री ल्याएर यो शरीर भरेको छ। यसलाई भनेको पञ्चतत्त्वको शरीर। अनि यो शरीरमा 10वटा इन्द्रिय छन्, 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय। नाक, कान, आँखा, जिब्रो, छाला, यी 5वटा ज्ञानेन्द्रिय। अनि हात, पाउ अनि बाक भनेको बाणी, पायु र उपस्थ भनेका मलद्वार, मूत्रद्वार, यी कर्मेन्द्रिय।